हेलो साथीहरू, म अहिले चाहिँ हुलिया बिगारेर हिँड्दैछु। शरीरमा अलिकता अस्वस्थ भएर खुट्टा पनि दुखिरहेको छ। अनि म चाहिँ अहिले गाईको ट्रिटमेन्ट गर्न गइरहेको। गाई चाहिँ डिस्टोकिया भन्छ हाम्रो प्रविधि भाषाबाट चाहिँ। गाई चाहिँ बच्चा अड्किएछ र गएर निकालिदिएर आएको। अनि त्यो भिडियो पनि म तपाईँहरूलाई देखाउने छु। तर दुःखदवश गाई अलिक बुढी रहेछ। अनि त्यही भएको कारणले गर्दाखेरि म चाहिँ अहिले है जङ्गलमा हिँड्दैछु साथीहरू। यो हाम्रो खेतै हो, पहिले धान फलाएर खान्थ्यो, अहिले चाहिँ अब यस्तो बाँझो छ, कसले काम गर्ने होइन। म यहाँ भ्लग बनाउँदै ठिक्क छ। अनि म चाहिँ नि त्यहाँ गएर आएको। अनि झोला बोकिरहेको छु, झोलामा औषधिहरू छ केही, अनि खासै केही त छैन, इन्जेक्सनहरू सुईहरू छ, अनि यस्तै यस्तै छ होइन। अनि उता गएर आएको म। मेरो चाहिँ त्यो बाछी चाहिँ बल्ल बल्ल हाम्रो सुदीप कार्की सर मेरो मिज्यूले भनेको आधारबाट त्यो बाछीलाई चाहिँ मैले निकालिदिएँ। त्यो गाईको बच्चा चाहिँ जो डिस्टोकिया भएको थियो, अनि तानेर तानेर निकालेँ बल्ल बल्ल। अनि त्यसको चाहिँ धुकधुकी मात्रै थियो। अनि त्यो धुकधुकी मात्रै भएपछि अनि म त बाँच्छ होला भनेर सोचिरहेको थिएँ। अनि एकछिनमा त उसको धुकधुकी पनि गएछ। अनि धुकधुकी पनि गएपछि अब मैले भने अब गाई चाहिँ जे भए पनि गाई र बाछी नै मर्ने सम्भावना थियो भने गाई चाहिँ तपाईँहरूको मर्दैन भनेको छु, मर्दैन होला, तर धेरै सिरियस केस भइसकेको रहेछ। रातको 2 बजीदेखि बल गरेको रे। अनि 2 बजीदेखि बल गर्दाखेरि पनि नसकेर अहिले मलाई बिहानको 6 बजे कल गर्नुभएको भए हुन्थ्यो, म पनि 6 बजीतिर गोठालो गइहालेँ। 6 बजे गोठालो गएपछि 10 बजीतिर गोठालोबाट आएर यसो होइन हेरेको, मोबाइलमा चाहिँ मेरो मिसेसले भने भान्जीले परबाट गाई बिरामी छ अरे भनेर बच्चा खुट्टा निकालेको छ, जिउँदैछ, अनि गएर निकालिदिनु अरे, सकेन अरे भने। अनि हाम्रो रोम सर हुनुहुन्छ प्राविधि त वाडामा, अनि उहाँलाई बोलाइदिनु, मसँग औषधि पनि छैन भनेको। अनि उहाँ पनि इक्जाम दिनु जानुभएको रहेछ। अनि मसँग खासै गरी मेडिसिन पनि थिएन। अनि त्यसको लागि अक्सिटोक्सिनहरू चाहिन्छ कि भनेर सोचेको थिएँ। अनि त्यो चाहिँ तानेरै निकाल्नु पर्ने रहेछ। अनि त्यसलाई चाहिँ तानेरै निकालेँ। अनि मेलोक्सिकेम दिएर त्यो दुखाइ कम हुने दिएर आएको छु। गाई सुतिरहेको थियो अनि प्लेसेन्टा पनि झरेको थिएन। त्यसको पनि भिडियोको क्लिप म तपाईँहरूको माझमा देखाउने नै छु। र जे होस्, म चाहिँ उतातिर घुमेर आउँदैछु। आजको दिनहरू चाहिँ मेरो यस्तै छ। सारा खुट्टा पनि दुखिरहेको छ साथीहरू है। यहाँ अस्ति उपचार गरेको, चप्पल पनि यस्तो लगाएको छु, जङ्गलको बाटो छ, खुट्टा दुखिरहेको छ। के गर्ने अब, बाँच्नको लागि ज्यान पाल्नको लागि भए पनि कर्म त गर्नै पर्यो। अनि म चाहिँ अब मेरो साथीहरू कोही छैन, अब ब्यागमा केही औषधिहरू बोकेर केही इन्जेक्सनहरू बोकेर हिँड्दैछु। यो ब्यागमा है तपाईँहरूलाई के गरी देखाउने, ए औषधिको डब्बीहरू छ, औषधिहरू छ, ए औषधिहरू भयो, इन्जेक्सन। अब यस्तै हुन्छ साथी, कटनहरू बोक्ने हो, अरू त केही छैन। हिमेक्सहरू छ। अनि यो यसको चाहिँ अब ऊ सकिसक्यो, मेडिसिन नै छैन, यतिको बोकेर चाहिँ यसलाई डिस्पोज गर्नुपर्ने। इन्जेक्सन पनि खुल्ला भएको छ कि हो, हो त रहेछ। साथीहरू है, इन्जेक्सन पनि खुल्ला भइरहेको रहेछ। अब यसले चाहिँ फेरि घोच्छ नि त। अनि यसको चाहिँ ढक्कन कता गएछ कुन्नि, ढक्कनै छैन। बिना ढक्कनमा पो औषधिको उता छ त। यसो गर्दा त मेरो हात घोचिहाल्छ नि, हात घोचे मात्रै त हुन्छ नि, टिटनास हुने सम्भव हुन्छ, सम्भावना हुन्छ। अनि यसलाई चाहिँ कसरी डिस्पोज गर्ने भयो म त है। ए यत्रो लामो सुईले घ्वाप्पै घोच्यो भने त यो अब यो ठुलो गजको हो सबैभन्दा। अनि यसले घोच्यो भने त समस्या भइहाल्छ नि साथीहरू है। अनि म चाहिँ डुलघुम गरेर आउँदैछु मित्रहरू। अनि यहाँहरू के गर्दै हुनुहुन्छ, के छ यहाँहरूको हालखबर? अब म यसलाई रुखमा डिस्पोज गरेँ भने पनि मान्छेले राम्रो त मान्दैन है, त्यही पनि म गर्ने कोसिस चाहिँ गर्नेछु। अनि त्यही रुखमा घोपिदिएँ साथीहरू, के गर्ने।
यो तपाईँहरू पशु प्राविधिकज्यूहरूले चाहिँ यो आफूसँग युज भइसकेको युजलेस निडलहरूलाई चाहिँ के गरेर डिस्पोज गर्नुहुन्छ, कसरी डिस्पोज गर्नुहुन्छ, कृपया मलाई पनि यसको सल्लाह दिनु न। जताततै डिस्पोज गर्न पनि मिल्दैन, भोलि गएर आफैलाई पासो हुन्छ, त्यसको कारणले टिटनास भएर मर्ने सम्भावना हुन्छ होइन, घाउचोट लाग्ने सम्भावना हुन्छ। यसको लागि एउटा डिस्पोजको आइडिया बताइदिनु पर्यो मलाई सबै मित्रहरू, how to dispose, कसरी चाहिँ यसलाई डिस्पोज गर्न सकिन्छ यो निडलहरूलाई चाहिँ, युज गरिसकेको निडलहरूलाई चाहिँ। मैले चाहिँ गर्नै आएन मलाई चाहिँ निडलहरूलाई डिस्पोज गर्नलाई। म एकदम दराई दराई साइडमा चाहिँ नि राखिरहेको छु, त्यसले त हुँदै हुँदैन। अब एउटा दुईवटा भए पो त्यसलाई कतै के गर्नुहुन्थ्यो, धेरै छ, धेरैको मात्रालाई त अब कसो गरी नै डिस्पोज गर्ने गुड सल्युसन चाहिँ मलाई बताइदिनु पर्यो साथीहरू है। ल म हिँड्दैछु अनि हिँड्दा हिँड्दैको भिडियोहरू तपाईँहरूको माझमा प्रस्तुत गर्दैछु है। जङ्गलको बाटो छ साथीहरू, अब यो बाटोमा बाइक भएर पनि काम छैन र त्यही भएर पनि मसँग बाइक छैन भनेर कसरी भनौँ, अब बाइक त चाहिन्छै, अब लिनु पनि पर्छ। तर अब पहिले कस्तो कस्तो बाइकहरू लिनुपर्ने हो टुङ्गो छैन साथीहरू है। अनि त्यो भएको कारणले गर्दाखेरि म अहिले बाटो बाटोमा रस्ता रस्तामा चल रहा हूँ, चलते चलते जिन्दगी गुजर रहा हूँ। तो आजको दिन कभी आएगा नहीं, तो आजको दिन आज ही रह जाएगा। मेरो एउटा पुस्तक पढ्नुपर्ने थियो, त्यहाँनिर मैले कति पुस्तक पढिसक्छु भनेर चाहिँ भनिरहेको थिएँ, तर अब त्यो पुस्तक पढ्नु यति बेला पढि पनि सक्थेँ होला। म यता गाईको लागि आउनु परेको कारणले गर्दाखेरि अब अघि जाँदा त हतार हतारमा गएँ पिरले, किनभने गाई केही भइहाल्यो भने त होइन, सकेसम्म बचाउनु पर्छ नि त गाईलाई त। अनि केही भइहाल्यो भने भनेर पिर पिरले गएँ, कुद्दै कुद्दै खुट्टाले भइ नभई हिँड्दै हिँड्दै। अब फर्केर आउँदा चाहिँ यसो जङ्गलतिरको भ्लगहरू बनाउनु पर्यो भनेर हिँड्दैछु, भ्लगहरू बनाउँदै बनाउँदै हिँड्दैछु साथीहरू। यस्तै छ जिन्दगी, के गर्ने, कर्म त गर्नै पर्यो, कर्म नगरी त केही हुँदैन। अब म नयाँ भ्लगर्स हो, मेरो भ्लगलाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरू जो जतिको मोबाइलमा मेरो भ्लग आउँछ, कृपया तपाईँहरू सबैजनाले मेरो भ्लगलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। कमेन्टको लागि पनि मैले अप्सनहरू खुल्ला राखिदिएको छु, कृपया तपाईँहरूले गर्न सक्नुहुन्छ। म एउटा जिन्दगी हिँड्दैछु घिसार्दै घिसार्दै, धेरै चर्को छ साथीहरू। अब जीवनमा जहिलेसम्म बाँचिन्छ तहिलेसम्म यो जीवनको दुःखै दुःख होइन, रमाइलो लिएर पनि हिँड्नुपर्ने हुन्छ। अनि मैले अब त्यही भ्लग बनाएको छु अलिकता, त्यो भ्लग म सकभर त देखाउने छु अथवा सर्टमा भिडियोमा तपाईँहरूको माझमा म देखाउने नै छु। र यस्तै छ साथीहरू जिन्दगी। यो रूपेश राईलाई यहाँहरू सबैजनाले माया गरिदिनुहोस्। अब मान्छे पनि यस्तै, काम पनि यस्तै, के गर्ने साथीहरू है। अब सानो हुँदा चाहिँ सिङ्गर बन्ने सोख थियो, अनि अब बुढेसकाल भएपछि त्यो भोइसहरू पनि हराउँदै गए, मन छैन। अनि उमा चाहिँ नि के भन्छ, अनि डाक्टर हुने सोख थियो। म चाहिँ ह्युम्यान चाहिँ नि प्राविधिक टेक्निसियन बन्ने मन थियो, तर त्यो बन्न सकिनँ, किनभने त्यो चाहिँ अब धेरै पढ्नु पर्थ्यो होइन। त्यसमा पनि अब म्याथ र साइन्स चाहिँ राम्रैसँग पढ्नुपर्ने, म त्यही दुईटामा कमजोरी थिएँ। अनि सोचेको पनि थिइनँ यता आइएससिएजी गर्छु भनेर चाहिँ। अब आइएससिएजी चाहिँ मेरो एउटा संयोगवश उपरवालाले को योजना अनुसार हुँदो रहेछ। हामी कतिवटा योजना सोच्छौँ तर गर्दैनौँ, कतिवटा योजना चाहिँ अलिअलि सोचे पछाडि स्टार्ट हुनु चालु भइहाल्दो रहेछ। साथीहरू, म भने निकै ओह्राइसकेँ, घाम लागेर तन्ताला पुग्छ, छाता बोक्नु पनि भुलेँ। अनि जे होस्, निकै दुःख कष्टहरूको जीवन नै भन्नुपर्छ। के भनौँ, यो पनि एक हिसाबले रमाइलो लाग्छ, रमाइलो मान्नुपर्छ। मान्छे एसीमा बस्ने मान्छेहरू त सन्तुष्ट छैन, रातभरि निन्द्रा आउँदैन उनीहरूलाई। कतिवटा बिजनेस त कतिवटा टेन्सनले। अब हामी त साधारण जीवन छ, ऋण पनि धेरै छैन, धन पनि धेरै छैन, सबै कुरा डिसब्यालेन्स गर्दै हिँडेको मान्छे हामी। त्यही भएर अब म हिँड्दैछु साथीहरू है, के गर्ने, यो आफ्नो गड गिफ्ट हो। अब मान्छेको जसलाई जित पर्छ त्यही नै हुन्छ। मैले कतै पढेको थिएँ, जिन्दगी एउटा रङ्गमञ्च हो र अनि आफ्नो भागमा जे पर्छ त्यही पुरा गर्नुपर्छ भन्छ। त्यो भएको कारणले गर्दा मेरो भागमा पनि सायद यस्तै परेको थियो होला भनेर खुसी खुसी साथ जिन्दगी व्यतीत गरिरहेको छु। र यसरी गर्नु पनि पर्ने हुन्छ। अब जब हामी यो संसारबाट एकपल्ट बिदा हुन्छौँ अथवा हुनुपर्छ, त्यो संसारको सत्यता हो। र त्यस पछाडिबाट खासै मान्छेहरू आइपुगेको छैन यो संसारमा। हामीले सुनेको चाहिँ एउटा दलाई लामा भन्ने मान्छे चाहिँ 17 चोटि कि कतिचोटि संसारमा जन्मियो अरे भन्ने सुनेको। अब I don't know, अब त्यो मान्छेले सही भन्यो या गलत भन्यो। अब दलाई लामा भन्ने मान्छे नाम चाहिँ निकै नै प्रख्यातै हो। 17 चोटि कि 7 चोटि पुनर्जन्म लिएर कहाँ कहाँ के के सामान गाडेको थिएँ सबै चाल पाएँ। के अरे मलाई थाहा छ भनेर निकाल्यो, म दलाई लामै हो भनेर भन्यो भन्ने कुराहरू चाहिँ होइन साथीहरू, निकैपल्ट चाहिँ जो सुन्यो। I don't know अब ऊ हो या होइन, त्यसको ओरिजिनल प्रुफ त मलाई पनि थाहा छैन र त्यो मान्छेलाई पनि मैले अहिलेसम्म भेटेको छैन, दलाई लामा भन्ने मान्छेलाई। तर सुन्नु चाहिँ सुनेको। अब यस्तै हो जिन्दगी। जस अब म घर जाँदा जाँदै बोल्दा बोल्दै निकै टाढा पुगिसकेँ साथीहरू। अब घर पुग्नलाई मलाई केही मिनट लाग्छ, अझै 15 मिनट जति। अब यो रोडले साथीहरू है, हेर्नु न, रोडले माथिबाट रोड खनेको छ, यहाँ मुनि माटो झरेको छ। अनि यहाँका जङ्गलहरू अलिकति थोरै विनाश चाहिँ भयो। र हामीले कतै सुनिन्छ जहाँ विकास हुन्छ त्यहाँ विनाश हुन्छ भन्ने कुरा। अब यसलाई विकास र विनाश दुवैलाई यसको चाहिँ नि उ गर्नुपर्ने हुन्छ, यसलाई निर्धारण गर्नुपर्ने हुन्छ। र यो दुवैतिरको कुराहरूलाई चाहिँ घाटा र नाफालाई मिलाउनु पर्ने हुन्छ। होइन भने घाटै घाटा सम्झ्यो भने पनि नाफाको कुरा भुल्नु भएन, नाफै नाफा सम्झेर पनि घाटाको कुरा चाहिँ भुल्नु भएन। साथीहरू, म यस्तै छु, साधारण मान्छे होइन। अब सब गाउँले गाउँले भनौँ भने मेरो युट्युब च्यानलमा हेर्ने प्रायः सबै गाउँले नै हुनुहुन्छ र गाउँकै साथीहरूले मन पराइदिनुहुन्छ। तपाईँहरू जस्तै हो म पनि गाउँकै मान्छे, सङ्घर्ष गर्दैछु र तपाईँहरू पनि गर्नुहोस्। अनि भोलि गएर भविष्यमा केही न केही त गर्नै पर्यो होइन। अनि त्यो भएको कारणले गर्दाखेरि यो भ्लग हेर्दै गर्नुभएको सानो भाइ बहिनीहरू हुनुहुन्छ भने, पढ्दै हुनुहुन्छ भने पढ्नुहोस्, मजाले पढ्नुहोस्, पढ्नुपर्छ होइन। हरेक समय कसलाई पनि आउँदैन एकैचोटि पढ्नु बित्तिकै टेप रेकर्ड कोही पनि हुँदैन। 5 चोटि 6 चोटि 10 चोटि पढ्नुपर्छ। कोही कोही मान्छेको नलेज हुन्छ, एकपल्ट हेरेपछि दुईपल्ट हेरेपछि ठक्क सेट भएर बस्ने। कतिजना मान्छे चाहिँ घोट्लिनै पर्छ होइन। अनि तपाईँहरू पढ्नुहोस्, पढेर राम्रो आइटीमा हुन्छ, इन्जिनियरमा तपाईँहरूले चाहिँ नि होइन, डक्टर पाइलटमा हुन्छ, कृषि फार्मिङमा हुन्छ, पढेर आउनुहोस्। म पनि साधारण पढेको छु, डिप्लोमा लेभल मात्रै हो मेरो त। मेरो एजी एनिमल साइन्स हो। अनि मैले आइएससी क्लियर गरेँ र हाम्रो चाहिँ 3 वर्ष डिप्लोमा हुन्थ्यो।
अनि यहाँहरूले पनि कति भाइ बहिनीहरू पढ्दै हुनुहुन्छ, पढ्नुहोस् र नेभर गिभ अप भन्न चाहन्छु, पढ्नुपर्छ। अनि म पढ्दिनँ, अब म यस्तो भइहालेँ, मेरो छोराछोरी पढाउँछु भन्यो भने भोलि गएर छोराछोरी पनि त्यही भन्छ। अनि सबैले त्यही त्यही भन्दा भन्दै आफ्नो ब्याकग्राउन्ड, आफ्नो ओरिजिनको हिस्टोरी हेर्दाखेरि, नम्बरहरू हेर्दाखेरि सबैजना उही मुलाको ड्याङ हुन्छ होइन। त्यही भएर छोराको लागि छोरीको लागि नसम्झिनुहोस्। जो जसको एज छ, उमेर छ, 18-20 वर्ष 22 वर्ष पुग्नु भएको छ, तपाईँहरू आफै पढ्नुहोस्, आफै केही बन्नुहोस्। तपाईँहरू बनिसकेपछि जग बस्छ होइन। अनि छोराछोरी मुलाहरूलाई चाहिँ जताबाट तपाईँहरू चाहनुहुन्छ त्यतैबाट, नभए त आफू कन्फ्युजमा हुन्छ, छोराले गरेको राम्रो हो कि छोरीले गरेको राम्रो हो कि कसले चाहिँ गरेको राम्रो हो भन्ने कन्फ्युजमा। अनि उनीहरूलाई मनोज्ञानमा छोड्दै छोराछोरी बुझ्ने भयो भनौँ। अनि छोराछोरीले बाबुआमा केही जान्दैनन् भन्छ, अनि पैसा चाहिँ माग्छ होइन, तर उनीहरूको इम्प्रुभ केही हुँदैन। भन्यो भने पनि के पढेको छ र भन्छ, ठुलो ठुलो कुरा गर्छ। त्यति बेला आफूले जन्माएर हुर्काएको छोराछोरीले भन्दा एकतिर चित्त पनि दुख्छ, अर्कोतिर प्रगति नदेख्दाखेरि निराश पनि लाग्छ। त्यही भएर मेरा भाइ बहिनीहरू सबैजनाले पढ्नुहोस्। अब सबैजनाले राइड गरेको राइडर भिडियोहरू देखाउँछ होइन साथीहरू, मैले भनेको चाहिँ वाकिङ भिडियोहरू देखाउँदैछु, वाकिङ भिडियोहरू देखाउँदैछु। म चाहिँ वाक गर्दैछु होइन, दुई खुट्टाले ठ्याक ठ्याक। मलाई चिटचिट पसिना पनि आउनु थालिसकेको छ, घामले गर्दा देखाएको छैन, किनभने यो पसिना चाहिँ नि अब अलिकता कडै छ है, त्यति राम्रो त देखिँदैन। अब जे होस्, म घर पुग्न पुग्न लागेँ। अब चाहिँ मलाई 5 मिनट जति लाग्छ यहाँबाट घर पुग्नलाई। अब हिँड्दैछु, यस्तै छ साथीहरू, हिँड्नु नै पऱ्यो, नहिँडेसम्म त गन्तव्यमा पुगिँदैन। त्यही भएर अब चाहिँ मेरो खाना खाने बेला पनि हुन लाग्यो। म चाहिँ अहिले अलिक खाना अबेर खान्छु। हुन त घडीमा चाहिँ 12 बजिसक्यो मलाई लाग्छ जहाँसम्म 12 बज्यो। अनि त्यो भएको कारणले गर्दाखेरि अब जे होस् तपाईँको म चाहिँ थोरै शीतलमा बस्नु पऱ्यो है। पसिनाहरू देखिँदैछ, कपडा उ चाहिँ भिज्यो, त्यहाँबाट मेरो मोबाइल चाहिँ कैद गरेन। अनि मेरो प्रायः जस्तो मुख छेउछेउ आउँछ पसिना चाहिँ धेरै। अनि यस्तो मान्छे कचकचै हुन्छ भन्छ कि कसो भन्छ कुनि शास्त्रीहरूले चाहिँ, अनि ज्योतिषीहरूले चाहिँ। मेरो चाहिँ निधार र मुखनिर मात्र आउँछ बढी कच्चे पसिनाहरू चाहिँ। अनि नाकको टुप्पामा आउने मान्छे चाहिँ आम्बो श्रीमतीले श्रीमानले माया गर्छ भन्छ, खै मेरो त खासै आउँदैन। श्रीमतीले पनि त्यस्तो माया गर्दैन के हो मलाई त, घरिघरि त सक लागेर आउँछ भनेर के भन्नु साथीहरू, माया गर्दैन भनौँ भने पनि बिहान बेलुका खाना, बेला बेलामा चिया पानी खाजा हरेक परिस्थिति अनुसारमा सहयोग गरेकै छ। खुट्टा दुख्यो भन्दा औषधि लगाइदिएकै छ खोजेर होइन, ज्वरो आयो भन्दा औषधि दिएकै छन्। त्यही भएकोले गर्दाखेरि अब माया त छ नै होला। अब कसको मनभित्र को पस्न सक्छ र कुन बेला कसको मन कता बतारिन्छ, I don't know. Therefore मैले जे होस् अब यो चाहिँ नि गरेँ। ल साथीहरू है, म अब घर आइपुगिसकेँ। आइज ल ल ल ल ल आइज। बाख्रा तल तल कराउँदैछ, सानो पाठा हो कि के हो। ओइ चङ्की के छ हालखबर? यो स्वागत गर्नलाई यही बस्छ साथीहरू है मेरो लागि। देखिन्छ पुच्छर हल्ल्याएर स्वागत गर्छ, अरू त कोही छैन घरमा मलाई स्वागत गर्ने। मेरो कुकुर हो यो, अरू त केही नै छैन, केही नै छैन मलाई। घर यस्तै छ साथीहरू है, के भन्ने होइन, सबैजना गरिब फ्यामिलीबाटै आउँछ भन्छ। म पनि आइपुगेँ साथीहरू है। श्रीमती र आमा चाहिँ हेर्दै हुनुहुन्छ। ए आमा के गर्दै हुनुहुन्छ?
बसिरहेको।
ए मेरो आमा चाहिँ यही हो साथीहरू है, यस्तै आमाको कोखबाट जन्मियो। यता छ अर्को। यो मान्छेले चिनिनँ नि मैले, तपाईँलाई चिनिनँ नि, बोल्दैन।
आहाँलाई चिनेन नि मैले।
ल साथीहरू है, मेरो सानो छोरी पनि चाहिँ उठाउँदैछ श्रीमतीज्यूले।
आहाँलाई चिनेन।
ल it's okay साथीहरू, अब मेरो भ्लगलाई मैले क्लोज गर्नुपर्ने हुन्छ र म घर आइसकेँ साथीहरू है।
बिहायो त नानी। कता उता बिहायो।
अनि अब it's okay. ल सबैजनाप्रति मिठो सम्झना, मेरो भ्लग्सलाई माया गरिदिनुहोस् है पहिलेको जस्तै गरी। See you again,